लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट गभर्नर 325 P का गभर्नर उत्तम प्रधान कता हुनुहुन्छ? के सरी, उत्तम प्रधान पुरुषोत्तम भक्त प्रधान, कति लामो नाम। अनि के छुट्यो? नाङ्गा। ओ, सबभन्दा छोटो नाम संसारमा कसको हुन्छ थाहा छ? होइन, चाइनिजको ली ऊ। अब सबभन्दा लामो नाम अरबियनको हुँदो रहेछ, शेख दुलियाङ्का मामुली कासरी फाडुका बागिन्दा सुल्तान हाजी अहमद शाह इब्जी अलमार सुल्तान अबुकर अल हबिबी वलकतरिया लकुबेतिया बिस्मिल्लाह। यी लामा र छोटा नामको बिचको नाम यो क्लबले गभर्नरको रूपमा पाएको छ। पुरुषोत्तम भक्त प्रधानाङ्ग र उहाँको यो सम्पूर्ण टिमलाई यो आयोजनाका लागि म नमस्कार भन्छु, धन्यवाद दिन्छु र यो निमन्त्रणाका लागि म हृदयदेखि स्वीकार गर्न चाहन्छु। साथीहरू, कुकुर के गर्छ? भुक्छ। कुकुर भुक्छ, स्याल कराउँछ, भाले बाँस्छ, मान्छे चिच्याउँछ, तर सिंह सधैँ गर्जिन्छ। लायन्स यानि कि सिंह, जो समाज सेवामा आफ्ना बुलन्द कर्म, बुलन्द आवाजहरूद्वारा विश्वमा स्थापित छ। हामीले पनि व्यङ्ग्य गऱ्यौँ हिजो, नेपालबाट पैसा भेला गर्दै सबै विदेशीलाई खुवाउँदै भन्ने खालको जुन खालको सतही बुझाइ थियो, आज बुझिरहँदा को सरले, राजेन्द्र सरले हो, 2 करोड पठायौँ हो, ढाँट्नु हुँदैन, तर 35 करोड ल्यायौँ पनि त। यो असल सन्देश पब्लिकमा जानु जरुरी छ। गभर्नरज्यूले अस्तिदेखि भन्नुभएको थियो, मनोजजी, तपाईँको प्रस्तुति के रहन्छ? मैले भने के गर्नुपर्छ त्यहाँ? उहाँले भन्नुभयो तपाईँ स्पिकर हुनुहुन्छ यसपटक। स्पिकर? अरू बेला म कमेडियन भनेर बोलाउँथेँ, आज स्पिकर, अहिले स्पिकर बनाउनु भयो, आगो मलाई लाउड स्पिकर बनाउनु होला। मलाई स्पिकर होइन सर, मलाई कमेडियनकै रूपमा बोलाइदिनुहोस्। म कमेडी मार्फत पनि मान्छेलाई मोटिभेट गर्न चाहन्छु, जीवन दर्शन दिन चाहन्छु, मान्छेलाई हँसाई हँसाई रुवाउन चाहन्छु र रुवाई रुवाई हँसाउन चाहन्छु। आज म स्पिकर भन्दा पनि मोटिभेसन कमेडीको रूपमा उपस्थित भएको छु। ओके, लायन्स क्लबमा मलाई पनि जोड्नु भएको थियो पहिला। लायन्समा जाने एकदम उत्कण्ठ इच्छा मेरो पनि थियो। त्यसको एउटै कारण थियो कि म स्कुल पढ्दा एउटी बहिनीसँग प्रेम परेको थियो। प्रेम परेको थियो, हाँस्ने, ह्या। डिभोर्स भयो भने प्रेम हुँदैन भन्ने छ। एक ठाउँमा पैसा बिग्रियो होला त, सबैतिर बिग्रिन्छ। Yes, I was in love. उनको नाम म भन्न चाहन्न, भन्यो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ उनको नाम कमला हो भनेर। म त्यो बितेको कुरालाई गोपनीयता भङ्ग गर्न चाहन्न। के तिमी हामी प्रेम गर्न सक्छौँ? तपाईँको नाममा ला भएको भए त हुन्थ्यो, तपाईँ ज छ लास्टमा हुँदैन भन्नुभयो। अनि मैले त्यही दिन सङ्कल्प गरेँ, म जीवनमा एकपटक काहीँ न काहीँ नामको अगाडि या पछाडि ला जोड्छु। जसरी डाक्टरबाट डा जोडिन्छ, प्राध्यापकबाट प्रा जोडिन्छ, कहाँ छ त यो ला जोड्दा खोज्दा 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 पछि रहेछ लाइनमा ला। जब म ला भएँ उनी अर्कैतिर चला। लाइन्समा यति धेरै कमेडियन भेटेँ मैले। आज मलाई रिसिभ गर्न जानुभएको सङ्गम नेउपाने खोइ, मलाई पर्दै पर्दैन थियो ल्याउन। सङ्गमका लायन्स क्लबसँग जोडिएका 5वटा जोक सुनाइदिएन भने मनोज गएर ठक। मैले सोधेँ, सङ्गमजी तपाईँ लाइन्समा किन लाग्नुभयो?
उहाँले भन्नुभयो, दाइ ढाँट्नु हुँदैन, घरमा चुँ बोल्न पाइँदैन, क्लबमा पुगे त लाइन, जिउ जतिसुकै पातल होस्, मुटु जतिसुकै कमजोर होस्, फु गर्दा फुर्र उडोस्, तर नाम गर्दा लाज उडिन्छ। मलाई मन पर्यो त्यो तपाईँको कुरा। मलाई यो लायन्स क्लबको दुई तिनवटा कुरा मनपर्छन्। एउटा चाहिँ यो मिटिङ, हामी मिटिङ गर्छौँ, मेरो पनि क्लब छ, बैठक हुन्छ नि, तपाईँको क्याबिनेटमा जस्तै मिटिङ हुन्थ्यो, एजेन्डा एउटा हुन्थ्यो, आगामी चुनावमा हाम्रो सङ्गठनलाई जिताउन के गर्ने, एजेन्डा एउटा। अब त्यो एजेन्डाको बारेमा केन्द्रीय समितिमा 200 जना, स्थायी समितिमा 50 जना, पर्यवेक्षक 300 जना, सबै बोल्नु पर्थ्यो। त्यो बोल्दा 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 मेन एजेन्डा आउट भइसक्थ्यो। भन्न खोजेको के थाहै हुँदैन थियो। हेर्नुहोस्, सृष्टिको आदिकालमा सृष्टिको आदिकालमा मानव सभ्यताको विकास ढुङ्गे युगमा पुगेर अगाडि बढे तापनि एन्डिङ हुँदैन फेरि, तापनि त्यो मानव विकासको क्रमलाई पछि पेरिसको मजदुर क्रान्तिले परिवर्तन गरेर कार्ल मार्क्सको अभियानलाई संयोजन गर्दा गर्दा यति हाई लेभलका वर्ड राख्नुपर्छ नि, जो उसले पनि बुझ्दैन, सुन्नेलाई त लोडै हुन्छ। र नेपालमा 1999 पनि होइन, नेपालमा 1535मा पत्याइदिनुपर्छ, त्यसले 35 थाहा छैन, मिति तोकेको होला भन्नुभयो नि त। 35मा पृथ्वीनारायण शाहले नेपाल खालको एट्याक गर्ने भए तापनि के छैन भए तापनि त्यहाँबाट हुँदै हुँदै 1997मा 4जना शहीदको हत्या भएपछि त्यहाँबाट राणा शासकको अन्त्य भएको हुनाले 17 सालमा पञ्चायती व्यवस्था आए तापनि 36 सालमा पुनः विद्यार्थी मुभमेन्ट सुरु भएर 46 सालमा आन्दोलन भएपछि गणतन्त्र आएको हुनाले भात पाकेको छ कि छैन युवाहरूलाई? तर मलाई तपाईँको एउटा मन पऱ्यो क्या, एजेन्डा 10वटा हुन्छन् लाइसका, तर मिटिङ 5 मिनटमा सकिन्छ। निर्णय ड्याङ ड्याङ ड्याङ। मनोज गजुरेलको सूत्रै छ एउटा जीवनको, जसले छोटो बोल्छ त्यसैले चुनाव जित्छ, जिन्दगीको पनि, क्लबको पनि, राजनीतिको पनि। अब हामी हाम्रो राजेन्द्र बानियाजी हुनुहुन्छ कि जानुभयो? जानुभयो? अब ठोक्दा हुन्छ, आधा उधा मेरै जोक भ्याइदिनु भयो। उस्तै मान्छे कपिराइट हान्थ्यो, अब आफ्नै साथी घिच भनेर छोडिदिएँ मैले भनेर भन्न खोजे होइन। राजेन्द्रजी मैले अत्यन्तै माया गर्ने, सम्मान गर्ने मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, तर उहाँको यसरी यो लेभलको स्टेजमा उहाँको प्रस्तुति मैले हेरेको थिइनँ। What a sense of humour, कस्तो विषयवस्तुको गहन, कस्तो अध्ययन र सबै वर्गका मान्छेलाई, बच्चा बुढा, अध्ययन गरेका नगरेका सबै मान्छेलाई आफ्नो माल डेलिभरी गर्न सक्ने ज्यादै कम पत्रकार हुन्छ। टिभीमा बोल्नु एउटा कुरो हो, तर हरेक सार्वजनिक ठाउँमा सबै मान्छेलाई सम्मान गर्नु, उनीहरूलाई कन्भिन्स गर्नु अर्को कुरो हो। त्यो राजेन्द्रजीमा रहेछ। उहाँ भएको भए तपाईँले मेरो जोक भनिदिनु भयो, म तपाईँको समाचार भनिदिन्छु भन्ने आउनु लाग्थ्यो मैले। उहाँको समाचार, उहाँ एभिन्युजमा काम गर्नुहुन्थ्यो बिचरा, उहाँको गल्ती त होइन। एभिन्युज टिभीमा म व्यङ्ग्य लेख्थेँ सर पहिला, यो 2012तिर मेरो एउटा व्यङ्ग्य लेख gajurel.com भन्ने एउटा ब्लग छ, भने मिडियाहरू कति रिसर्च गर्दैन भन्ने एउटा उदाहरण। अनि त्यो ब्लगमा म व्यङ्ग्य लेख्थेँ, व्यङ्ग्य पनि एकदम के भन्छ त्यो अङ्ग्रेजी, I'm not good in English, काल्पनिक के होइन, हो नै जस्तो, के अरे के थ्योरी भन्छ त्यसलाई, कन्सपिरेसी थ्योरीवाला। अनि मैले त्यो व्यङ्ग्य के लेखेको थिएँ भने अमिताभ बच्चनका पुर्खा पनि नेपाली थिए भनेर भिडियो बनाएको थिएँ। त्यहाँ मैले यसरी तर्क दिएको थिएँ। अनि इलाहाबादमा बस्थे होइन, अमिताभका बाउको नाम हरिवंश राय बच्चन होइन, अनि त्यो राय भनेको खास राई हो होइन। त्यहाँ हुँदै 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 त्यहाँबाट आएर चाहिँ त्यो छोरो पाल्न उता जोमसोम गए, त्यहाँ शेरचन, गौचन, लालचन, भट्टचन छन्, तीमध्ये एउटा बच्चन हुन्। अहिले पनि अमिताभ बच्चनले भनेका छन् र भनेका छन् भने एउटा म आफै अमिताभ बच्चन भएर के भन्दै थियो भने, नाम में तो हम हिंदुस्तानी लगते हैं, लेकिन हमारे दिल में काली गंडकी का रुआ रुआ की पानी दौड़ रहा है, क्योंकि मैं हूँ शेरचन, गौचन, लालचन, भट्टचन और उसके बाद में अमिताभ बच्चन, बच्चन, बच्चन भनेर भिडियो बनाइदिएको थिएँ। एबी न्युज टिभीले नयाँ खुलासा भनेर रियलमै त्यही बजाइरहेछ।